त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। त्योभन्दा अगाडि हामीले जिल्ला तहमा 25 गतेसम्म विशाल भेला प्रदर्शन
सरकार मिडिया अन्धो हुनुहुन्छ र कि देख्नुहुन्न?
को भनिदिनुहोस् न, भनिदिनुहोस् न त, 22 गतेको त्यो नेतृत्व गर्ने को?
तपाईँहरू अन्धो हुनुहुन्छ भन्नुहोस्, अनि त्यतिखेर भनौँला, होइन भने।
मिडियाले देख्दैन क्या।
पछि पनि म तपाईँलाई, म नेकपा एमालेको केन्द्रीय सदस्य छु, मैले पटक पटक भन्ने के गरेको छु भने यो शक्ति भनेको सधैँभरि स्थिर रहिरहँदैन, यो परिवर्तित हुन्छ, शक्तिको दम्ब देखाउनु हुँदैन।
सान्ने र बदला लिने ढङ्गले अगाडि बढिरहेको छ। यो निकै गम्भीर हो। उनी आफै मेयर भएको बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइना भ्रमणमा जाँदा बैठक हामी केन्द्रित भयौँ। अब नयाँ म्यान्डेट लिएर आएको बालेन सरकारलाई चाहिँ निश्चित समय चाहिँ हामीले उहाँहरूको कामको अवलोकन गर्ने र उहाँहरूका काम र उहाँहरूको नीति, बजेट, कार्यक्रमका आधारमा समर्थन या विरोध गर्ने भन्ने एउटा पोलिसीको आधारमा अगाडि बढ्ने हाम्रो योजना थियो। तर पहिलो गाँसमा नै ढुङ्गा भनेको जसरी कार्की आयोगको प्रतिवेदन लागू गर्ने बहानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिसके पछाडि हामी निकै झस्किएका छौँ र विशेष गरेर राष्ट्रियताको सन्दर्भ र लोकतान्त्रिक हक अधिकारलाई सङ्कुचित गर्ने सन्दर्भमा बालेन सरकारले जुन अधिनायकवादी शैली र निरङ्कुश शैली अप्नाएर आफूभन्दा फरक विचार राख्ने पार्टी र नेताहरूप्रति जुन खालको प्रतिशोध सान्ने र बदला लिने ढङ्गले अगाडि बढिरहेको छ, यो निकै गम्भीर हो। उनी आफै मेयर भएको बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइना भ्रमणमा जाँदा लिपुलेक, लिम्पियाधुरा र कालापानीको बाटो हुँदै चाइना र भारतले व्यापारिक सम्झौता गर्न खोजेको बेलामा जुन खालको स्ट्याटस दिएर उनले केपी ओलीलाई सुझाव दिएका थिए, आज इन्डिया र चाइनाले त्यो रुट प्रयोग गरेर जुन व्यापार गर्ने कुरा गरिरहेका छन्, उनको पहिलो बैठकले चाहिँ त्यो विषयमा सम्बोधन गर्लान् भन्ने हामीलाई लागेको थियो। एमसिसी सम्झौताको बारेमा नेपाली जनतामा निकै ठुलो आशंका र आक्रोश छ। यद्यपि त्यहाँ एमाले पनि सहयोग गर्यो भनेर भ्रम फिजाइएको छ। एमसिसी सम्झौताका दौरानमा हामीले कुनै सहयोग गरेका होइनौँ। तत्कालीन पाँच दलीय गठबन्धनले एउटा प्रस्ताव, एउटा नाटकीय प्रस्ताव व्याख्यात्मक टिप्पणी भन्ने गरेर जुन पास गर्यो, त्यसमा हाम्रो कुनै समर्थन छैन र हामी कुनै मत पनि जाहेर गरेका थिएनौँ। त्यो हामीलाई पनि दोष लगाउने प्रयत्न गरिन्छ। र पछिल्लो बेलामा नेपाली सेनाले एसपिपी पास गरेर अमेरिकन सेना र नेपाली सेनाको बिचमा सहकार्य गर्ने र अमेरिकन सेनाहरू चाहिँ हतियारसहित नेपालमा बस्न पाउने प्रावधानलाई लागू गर्न खोज्दैछ र यो बारेमा चाहिँ बालेन सरकारको धारणा आउला, त्यसको विरुद्ध उहाँहरू बोल्नुहोला भन्ने हामीलाई लागेको थियो। अझ शङ्कालाई पुष्टि गर्दै तिब्बतियन सरकारको एउटा निर्वासित सरकार जो दलाई लामाको समर्थनमा छ, उसले समेत यसलाई शुभकामना दिएको, पाकिस्तानको पृथकतावादी समूहले समेत यसलाई शुभकामना दिएको, यी तमाम विषयवस्तुहरू छन्। कतिपय लोकप्रिय कार्यक्रम उसले घोषणा गर्न खोजेको जस्तो देखिन्छ, तर त्यहाँ धेरै ल्याप्सेसहरू देखिन्छ। नयाँ पुस्तालाई राजनीतिमा ल्याउनुपर्छ भन्ने उसको जुन मान्यता छ, त्यो मान्यता हो भने विद्यार्थीहरूको सङ्गठनहरूलाई उसले किन खारेज गरिदिएको छ? त्यसको मतलब के हो भने अब नयाँ पुस्तालाई राजनीतिमा ल्याउने कुरामा ऊ निश्चित गर्न चाहन्छ र उसको पुस्ता नै नयाँ पुस्ता हो भन्ने कुरालाई उसले अगाडि बढाउन खोज्छ। र विद्यार्थीहरूको आन्दोलन किन आवश्यक छ भने युवाहरूका र विद्यार्थीहरूका शिक्षा, स्वास्थ्य र रोजगारीका मागहरूलाई सम्बोधन गर्ने कुरामा कानुन बनाउने, बजेट बनाउने र सरकारलाई थप अगाडि बढाउने कुरामा चाहिँ त्यो सङ्गठन चाहिँ आवश्यक छ।
को हो रे मोबाइल यार, ठ्याक्कै क्यामेरा।
त्यसै गरी पेसागत सङ्गठनहरूलाई उसले कमजोर बनाउन खोज्दैछ। जस्तो योगदानमा आधारित सामाजिक सुरक्षा नेकपा एमालेको सरकारले हिजो लागू गरेर हामीले 7,000 न्यूनतम तलब र 14,000मा अगाडि बढायौँ। हिजो स्थानीय तह मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर प्रत्येक मजदुरहरूलाई 14,000 दिने खालको व्यवस्था हामीले गऱ्यौँ र बुढेसकालमा निजी क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि पेन्सनको व्यवस्था दिने खालको कार्यक्रम हामीले गऱ्यौँ। त्यो सबै गर्नमा चाहिँ हामीलाई केले प्रेरित गरेको थियो भने पेसागत र उकाइ जुन यो सङ्गठनहरू छन्, पेसाकर्मीहरूको सङ्गठन र व्यवसायीहरूको सङ्गठन, पेसाकर्मी र व्यवसायीहरूको सङ्गठनको निकै ठुलो महत्त्व छ। संसारभरि एउटा ट्रेड युनियन मुभमेन्टको निकै ठुलो महत्त्व छ र आज पेसागत र व्यवसायिक सङ्गठनहरू चाहिँ खारेज गर्ने जुन उसले निर्णय गरेको छ, त्यो भनेको चाहिँ ऊ चाहिँ के छ भन्दा पेसाकर्मी र व्यवसायहरूप्रति ऊ चाहिँ एकदम इग्नोर गरेर हिँडिरहेको छ भन्ने कुरा सुनिन्छ। उसले प्रहरीलाई र सेनालाई निकै प्रायोरिटी दिन खोजेको देखिन्छ। अहिले पनि सेनापतिहरूसँग एकदम निरन्तर बसिरहेको कुरा हामीले सूचना लिइरहेका छौँ र प्रहरीको चाहिँ ड्रेस कोड कस्तो दिने, प्रहरीलाई वेपन्स कस्तो दिने, प्रहरीलाई कसरी बलियो बनाउने र मूलभूत रूपमा त्यो पनि के का लागि त भन्दाखेरि चाहिँ आन्दोलन दबाउने, आवाज दबाउने। हिजो उसले जुन खालको आवाज दबायो अघिल्ला सरकारहरूले निरङ्कुश भयो भनेर आरोप लगाउँथ्यो, आज ऊ चाहिँ आन्दोलन दबाउने उसको नीति चाहिँ मुख्य नीतिको रूपमा उसले अगाडि बढाएको छ। उसले युवाहरूका चाहिँ रोजगारीका कुरा, युवाहरूलाई चाहिँ नि नयाँ प्रोग्राम दिने कुरा उसले गरिरहेको छैन। यी सबै कुराको तथ्य चाहिँ के हुन्छ भन्दा कुनै नव उदारवादी र पपुलिस्ट शक्ति चाहिँ दुईटा कुराबाट ऊ अगाडि बढ्छ। एउटा जनतामा उसले चरम महत्त्वाकांक्षा जगाइदिन्छ, अवसरवादी प्रवृत्तिलाई उसले हात दिन्छ, अराजक प्रवृत्तिलाई उसले हात दिन्छ। मिडिया र सोसियल मिडिया मार्फत उसले जुन खालको अराजक गतिविधि गरिरहेको छ, अहिले पनि सरकारको विरुद्धमा बोले बापत रवि चुडाल भन्ने एउटा भाइलाई उसले गिरफ्तार गरेको छ, साइबर मुद्दा लगाएको छ। त्यसै गरी बुटोलमा हाम्रो रोक्का के अरे एउटा रोक्का भाइ लाई उसले चाहिँ गिरफ्तार गरेको छ। त्यसै गरी आज मात्रै पनि रेस्लर भगवती खड्का युनिका भन्ने बहिनीलाई चाहिँ गिरफ्तार गरेको छ र मङ्गल थापा जो पिता बितेर अहिले क्रियामा हुनुहुन्छ, केशव रोक्का, बुटोलको केशव रोक्कालाई उसले गिरफ्तार गरेको छ। र किन भन्दाखेरि शून्य समयमा त्यहाँका सांसदले पैसा बाँडेको कुराको विरोध गरे बापत र त्यसै गरी महेश गिरी लगायतका भाइहरूलाई उसले पक्राउ पुर्जी जारी गरेको छ। त्यसै गरी 3 दिनको आन्दोलनमा उसले यति हिंसक खालको दमन गर्यो कि सुर्खेत काठमाडौँ लगायतका आन्दोलनमा चाहिँ हाम्रा दर्जनौँ साथीहरू, यहाँ बखत साथी घाइते भएर यतै राति मैले दर्जनौँ साथीहरूलाई घाइते बनाएको छ। भनेपछि यो पूर्ण रूपले अधिनायकवादको बाटोमा गइरहेको छ र ऊ समर्थक सोसियल मिडियाहरूले चाहिँ नि आन्दोलनका विषयहरूलाई ट्रोल बनाउने र नेकपा एमाले उठाएका जायज मागहरूलाई पनि घृणामा परिणत गर्ने एउटा बाटो उसले अप्नाएको छ। र एकजना भक्तपुरको बहिनी अमी शाह भन्ने बहिनी जसले आन्दोलनको पक्षमा बोले बापत र केपी ओलीको पक्षमा बोले बापत सोसियल मिडिया मार्फत एउटा सभ्य समाजलाई नै लाज लाग्ने ढङ्गले जुन खालको चाहिँ नि एउटा हरकतहरू भइरहेको छ, त्यो खालको चाहिँ नि उनीमाथि चाहिँ गाली बेइज्जती अपमान हुने काम भइरहेको छ। र कतिपय हनी ट्यापर र मनी ट्यापरहरूलाई बोकेर चाहिँ नि यहाँ पीडित महिलाहरूलाई समेत छाया पर्ने गरेर चाहिँ कमजोर कानुनको फाइदा उठाएर यिनीहरूले अनेक हरकतहरू गरिरहेका छन्। यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ एकैछिन, यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ नि अधिनायकवादतर्फ यो सरकार गइरहेको छ।
भनेपछि
अदृश्य ढङ्गले नेपालीको भन्दा पनि विदेशीको हितमा यसले काम गरिरहेको छ। यो सबै कुरालाई ध्यान दिएर आजको हाम्रो सचिवालयको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। काठमाडौँमा 12 गते हामी विशाल जनप्रदर्शन गर्दैछौँ। यो उनीहरूले 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसका प्रभावहरूका बारेमा हाम्रो पार्टीको दृष्टिकोणलाई सही ढङ्गले जनताको बिचमा लान नदिएर मिडिया र सोसियल मिडिया दुरुपयोग गरेर निर्वाचन परिणाम जुन उनीहरूले प्रयोग गरे र हामीले वैशाख 12 गतेको कार्यक्रम, हामीले नयाँ वर्षको कुरालाई पनि ध्यान दिएर अलिक पछाडि कार्यक्रम लगायौँ र त्यो कार्यक्रम चाहिँ नि जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। त्योभन्दा अगाडि हामीले जिल्ला तहमा 25 गतेसम्म विशाल भेला प्रदर्शनहरू गर्दैछौँ। हामीले भोलि नै यहाँ जनसङ्गठनहरूको भेला प्रदर्शन गर्दैछौँ। हामी यहाँ संसदीय दलको बैठक पनि हाम्रो पार्टीको भोलि नै बस्दैछ र संसदभित्र प्रभावकारी ढङ्गले भूमिका खेल्ने र भोलि प्रभावकारी ढङ्गले अन्य दलहरूसँग सहकार्य गर्ने कुरामा रामबहादुर थापा बादल हाम्रो उपाध्यक्ष र पद्म अर्यालजीलाई हामीले पार्टीले जिम्मा दिएको छ। त्यसै गरी रघुजी पन्त, योगेश भट्टराई र मिनबहादुर विश्वकर्माजी उहाँहरूलाई नागरिक समाजसँग सार्थक संवाद गर्ने र यी तमाम परिवेशहरूलाई जानकारी गराउने विषयमा हामीले जिम्मेवारी दिएका छौँ।
केपी ओली पक्राउ पर्नु भएको छ, तपाईँ अहिले सचिवालय बैठक जारी छ, यहाँ आउनु भएको छ। आन्दोलन साँच्चीकै तपाईँको सामर्थ्यले भ्याउँछ त आन्दोलन गर्न?
हामीले जे अहिले सरकारले सुरुवात गरेको छ त्यसको प्रतिवाद गरेको हो। हाम्रा विचार राखेका हौँ, सडकमा पनि राखेका हौँ, कानुनी रूपमा पनि राखिरहेका छौँ र तपाईँहरू मार्फत पनि राखिरहेका छौँ।
केपी ओली पक्राउ पर्नु कसरी गलत भयो?
सरकार गठन भएको 24 घन्टा नपुग्दै तपाईँहरूको हात हातमा प्रतिवेदन छ, प्रतिवेदन छ, अहिले कार्की आयोगको प्रतिवेदन छ।
त्यो त कुनै सञ्चार माध्यमले लिक गरिसक्यो, सार्वजनिक भएस तर हो नि।
सरर गर्नु सरकारले औपचारिक रूपमा गर्नुपर्छ कि पर्दैन?
ए भनेपछि प्रतिवेदन सार्वजनिक भएको छैन अहिले पनि? सरकारले गरेन।
प्रतिवेदन मैले पनि पढेको छु। त्यो प्रतिवेदनको 22 गतेको घटनादेखि नै कार्यान्वयन सुरु गर्ने हो भने 23 गतेको घटना र 24 गतेको घटनामा जो जो दोषी देखिएका छन् त्यही औँलाइएको, त्यो अपुरो छ, अधुरो छ र कतिपय पूर्वाग्रही छ। त्यस कारणले त्यसमाथि मार्फत चाहिँ भन्ने हो भने अहिले सरकारमा रहेका कतिहरू जेल जान्छन्, सरकारमै रहेका,
को को जान्छन् भन्नुहोस् न त, सरकारमा रहेका को को जान्छन्,
अहिले सरकारमै रहेकै 22 गते योजना बनाउने को छन्?
को छन् भन्नुहोस्, खुलाइदिनुहोस् न आज।
हाम्रो साथी, हाम्रो नेपाली भने चाहिँ, हामी नेपाली भन्ने चाहिँ नेटवर्क मार्फतै बम बनाउन सिकाइएको होइन।
कसले सिकायो? सुदन गुरुङले सिकाए?
कसले सिकायो? त्यो संस्था कसको हो? त्यो संस्था कसको हो?
भनेपछि सुदन गुरुङले बम बनाउन सिकाए 22 गते नै।
त्यो सामाजिक सञ्जालहरू विभिन्न प्रयोग गरेर, एप्सहरू प्रयोग गरेर अनि बम बनाउन सिकाइएको छ कि छैन? ज्वलनशील पदार्थ कहाँ कहाँबाट ल्याउने भनेर भनिएको छ कि छैन? त्यही कार्की आयोगकै अहिले हेर्नु न, त्यहीँभित्रै छ नेटवर्क, त्यहीँभित्रै छ, त्यहीँभित्रै छ।
भनेपछि साँच्चीकै छानबिन गर्यो भने
साँच्चैको छानबिन गर्ने हो भने 24 गतेको पनि छानबिन होस्, त्यो भएकै छैन। र देशव्यापी रूपमा जुन जुन घटनाहरू आगजनी, लुटपाट, हत्या, आतङ्क फैलाइएको छ त्यसको छानबिन होस्। कारवाही त अपराधी जोसुकै हुन् सबलाई गर्नुपर्छ भन्ने मान्यता
यसो भन्नुहुन्छ भने तपाईँको माग त पुरा हुने भयो क्या। 24 गतेका जुन घटना भएको थियो त्यो 24 गतेको घटना छानबिन गर्नका लागि छुट्टै उच्च स्तरीय छानबिन समिति गठन गर्ने भनेर चाहिँ यो सरकारले निर्णय गरिसकेको छ। अब छानबिन हुनेवाला छ।
सरकारले गर्यो। गएको सरकारले कार्की आयोगलाई त्यो छानबिन गर्न दिएको थियो कि थिएन? किन गरेन? 23 गतेसम्म गर्ने, 24 गतेको नगर्ने भनेर कार्यादेश दिएको थियो। यदि कार्यादेश दिएको हो भने त्यो आयोगै अवैधानिक हुन्छ। होइन भने 22को पनि, 23को पनि र 24को पनि सबै पूर्ण रूपमा आयोगको प्रतिवेदन आउनुपर्छ, पूर्वाग्रही रूपमा होइन। जे तथ्य तथ्याङ्कले दिन्छ, प्रमाणित हुन्छ, त्यसको आधारमा हुनुपर्छ र त्यो अनुसार दण्डित पनि गर्नुपर्छ भने।
अब तपाईँ कसरी जानुहुन्छ? एमाले कसरी जान्छ?
एमाले 3 ठाउँबाट राजनीतिक प्रतिवाद हामी गर्छौँ। त्यो राजनीतिक प्रतिवाद सडक मात्रै होइन, सडक सहित अरू पनि हुन्छ। र अर्को कुरा कानुनी प्रतिवाद पनि गर्छौँ। र अब अर्को कुरा के हो भने पर्सिदेखि संसदको अधिवेशन पनि सुरु हुँदैछ। जनप्रतिनिधिले संसदमा पनि आफ्नो कुरा राख्नुहुन्छ।
सडकमा त निकै कमजोर देखिसक्नुभयो, अब सडकमा त जानुहुन्न क्या हो तपाईँ?
चिमोट्दा दुख्छ, दुखेपछि प्रतिवाद हुन्छ, त्यसपछि कति दुखेको छ, कति औषधि लाउनुपर्छ भन्ने त्यसपछि हुने हो नि। त्यसकारण यो सुरुवातमै हामीले प्रतिवादको सुरुवात मात्रै गरेका हौँ, बाँकी कुरा भविष्यमा हेर्दै जानुस्।
भनेपछि यो ज्वाला बन्छ साँच्चीकै झेलको छ अहिले।
अब निर्णयहरू भएर आउँछन्, थाहा पाइहाल्नुहुन्छ नि।
ए निर्णय भन्ने बित्तिकै हुने बित्तिकै सडकमा ठुलो व्यापक उपस्थिति हुन्छ त्यसो भए।
होइन, आन्दोलनको जन्म लिँदा नि अन्तिम निर्णायक पहिलेदेखि दिनदेखि सुरु हुँदैन।
तर जेनजी आन्दोलन कुनै नेतृत्व बिना भएको थियो, देख्नु भएको छैन। नेतृत्व को भन्ने औँला नै गाह्रो,
22 गतेको नेतृत्व गर्ने को हो? को हो? तपाईँहरू अहिले पत्रकार मिडिया अन्धो हुनुहुन्छ र कि देख्नुहुन्न?
को भनिदिनुहोस् न त। 22 गतेको त्यो नेतृत्व गर्ने को?
तपाईँहरू अन्धो हुनुहुन्छ भन्नुहोस्, अनि त्यतिखेर भनौँला। होइन भने सार्वजनिक छ।
मिडियाले देख्दैन क्या। ल 22 गतेको नेतृत्व गर्ने को?
22 गतेकै नेटवर्क चलाउने को अभियान होइन, स्कुल ड्रेसमा बोलाउने अभियान होइन। कसले बोलाएको?
त्यही अभियानले त एमालेलाई विस्थापन गरिदिइसक्यो।
ठिक छ, गरिदियो। जनमतलाई हामी मान्छौँ, जनमतलाई मान्ने भएकोले गर्दाखेरि जनमतको हामी जहिले पनि कदर गर्छौँ।
अब जनमतलाई मान्नुहुन्छ
जनमत चाहिँ तपाईहरुले एउटा कुरा के
भने त्यति बेलाका प्रधानमन्त्री, त्यति बेलाका गृहमन्त्री, त्यति बेलाका प्रहरी प्रमुख, त्यति बेला काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायतलाई जेल हाल्नुपर्छ भन्ने जनमत अहिले रासोपालाई दिएको छ।
ठिक छ, अहिले सरकार कति दिनको ठिक छ, धेरै भए 5 वर्ष न हो। यो 5 वर्षमा एउटा पनि गोली चल्दैन, एउटा पनि गोली चल्दैन, कहीँ पनि लाठीचार्ज हुँदैन, कहीँ पनि अश्रु ग्यास चल्दैन।
त्यो त आवश्यकता अनुसार होला नि।
अनि आवश्यकता अनुसार हुन्छ। प्रतिशोध जुन गोली चलाउने आदेश प्रधानमन्त्रीको होइन, प्रतिशोध पूर्ण जुन गरिएको छ, फेरि नयाँ प्रधानमन्त्रीहरूले पनि त यो बाटो मेरो पनि हो भनेर सोचेरै होला नि।
ए ए
आइजीले त पुलिसले त फेरि पनि बन्दुक देखाउनको निम्ति हो, गोली चलाउनको निम्ति होइन, अश्रु ग्यास देखाउनको निम्ति हो, धकेल्नको निम्ति मात्रै हो, बल प्रयोग गर्नको निम्ति होइन।
ए भनेपछि एमाले फेरि टायर बाल्ने, घर जलाउने, भवन जलाउने, सरकारी भवन जलाउने तयारी गर्दैछ। त्यसो भए
हामी गौरवको साथ भन्छौँ कि संसद भवन जलाएको बिर्सेका छैनौँ, त्यो बाटो जाँदैनौँ। हामी गौरवको साथ भन्छौँ सिंहदरबार जलाएको हो, हामी त्यो बाटो जाँदैनौँ, त्यो पनि बिर्सेका छैनौँ। सर्वोच्च अदालत लगायत सरकारी निकाय, निजी संस्थाहरू, सार्वजनिक संस्थाहरू जलाएका छन्, हामी बिर्सिँदैनौँ, हामी त्यो बाटो जाँदैनौँ। धन्यवाद।
जलाउनुहुन्न तपाईँ, कसैका घर जलाउनुहुन्न तपाईँहरू।
हामी कहीँ आगजनी गर्न, लुटपाट गर्न, आतङ्क सिर्जना गर्न र अझै प्रहरीमाथि बन्दुक खोसेर, ड्रेस खोसेर, कट्टु मात्र लाएर अनि नेपाल प्रहरीको बदनाम गराउने गरी कुनै आन्दोलन गर्दैन।
तर कतिपयले के भनेका छन् भने, अन्तिम प्रश्न हो यो, कतिपयले के भनेका छन् भने एमाले अहिलेका मन्त्रीहरू प्रधानमन्त्रीको घर ताक्दैछ, त्यहाँ जलाउने तयारी गर्दैछ भनिराखेका छन्। आशंका हो यो।
त्यो चाहिँ तपाईँले भन्नुभएको, हामीले भन्दैनौँ, हामीले गर्दैनौँ भनेपछि गर्दैनौँ, हुँदैन।
मैले चाहिँ तपाईँमाझ पुगाएको मात्रै, यो हुँदैन होइन त्यसमा। हस्, धन्यवाद।
ल।
काङ्ग्रेसलाई दुई तिहाई दुईपल्ट, एकपल्ट दिए 15 सालमा, त्योभन्दा पछि दुईपल्ट बहुमत दिए, माओवादीलाई पनि ठुलो पार्टी बनाए, एमाले झन्डै दुई तिहाई एमालेको नेतृत्वको नेकपा त्यो गरे। यो चिजलाई हामीले सहज रूपमा मान्छौँ। अहिले राजसभालाई मतदान गर्नुभएको छ, यो चाहिँ कुनै तानाशाहीकरणतर्फको ढङ्गले काम गर्छु भन्न पनि पाइँदैन। परिणाम ठिक भयो भने, विधि प्रक्रिया ठिक भएन भने पनि लोकतान्त्रिक व्यवस्थामा त्यो स्वीकार्य हुँदैन। त्यसको म दृष्टान्त के दिन्छु भने दम्ब घमण्डले नेपालमा कसैलाई पनि फापेको छैन। राजा ज्ञानेन्द्रले पनि एकपल्ट के गर्दै थिए भन्नुहुन्छ भने आज भोलिकै जस्तो स्थिति, अब सबलाई चाहिँ अब म ठिक पारिदिन्छु भनेर उहाँले पनि त एउटा त्यो बेलामा सम्पत्ति छानबिनको आयोग बनाउनु भयो होइन, अदालत पनि बोल्दैन भन्ने ठान्नु भएको थियो उहाँहरूले। त परिस्थितिपछि के भयो त भन्दाखेरि ती सबै उहाँहरूले बनाएका योजनाहरू असफल बन्दै गए, लोकतान्त्रिक व्यवस्था आयो, राजतन्त्रले को नै अन्त्य भयो। अब माओवादी पनि एकपल्ट मैले ठुलो पार्टी बन्यो भने मैले जे गरे पनि हुन्छ भन्ने जस्तो भयो। त्यो बेला अब किन प्रधान सेनापतिलाई राख्ने त, हाम्रै मान्छे बनाउने नि भन्ने ढङ्गले उहाँहरू अगाडि बढ्नुभयो र उहाँहरूले राजीनामा पनि गर्नुभयो। त पछि पनि म तपाईँलाई, म नेकपा एमालेको केन्द्रीय सदस्य छु, मैले पटक पटक भन्ने के गरेको छु भने यो शक्ति भनेको सधैँभरि स्थिर रहिरहँदैन, यो परिवर्तित हुन्छ, शक्तिको दम्ब देखाउनु हुँदैन। नेकपाको बनेको बेलामा पनि नेकपाभित्र पनि अनेक घटना परिघटनाहरू छन्, तपाईँहरूलाई जानकारी छ। मनपरी गर्न खोज्यो भन्ने पर्यो नि त होइन, त्यो पनि चलेन नि त, आफै विभाजित भयो। त त्योभन्दा पछि पनि दुईवटा पार्टीहरू मिलेर नेपाली काङ्ग्रेस र एमाले मिलिसकेपछि अब कसले के गर्छ त भन्ने केही त्यस्ता अभिव्यक्तिहरू पनि आए, घटनाक्रमहरू पनि आए, त्यो टिकेन नि त। त्यसैले अहिले म राजसभालाई र राजसभाको पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभएका सम्माननीय बालेन शाहजीलाई भन्न चाहन्छु, गृहमन्त्रीजीलाई पनि भन्न चाहन्छु, तपाईँहरू आफ्नो राजनीतिक उद्देश्यमा अगाडि बढ्न तपाईँलाई रोकटोक छैन, बढ्नुहोस्, तर संविधान र कानुनको पालना गर्नुहोस्। हामी त्यसको पक्षमा छौँ।